नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई टार्गेट हेल्थ लोकसेवा युट्युब च्यानलमा। फेरि पनि म हजुरहरूको लागि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मोडल सेट 10 राखिएको छ। यो मोडल सेट सहायक चौथो तह अयब, अनमी र अन्य स्वास्थ्य लोकसेवाको लागि उपयोगी रहेको छ। आजको मोडल सेटमा जम्मा 50वटा क्वेसन समावेश गरिएको छ र साथसाथै उत्तर पनि। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा प्रेस गरी अलमा क्लिक गर्नुहोला। भिडियोमा एकदमै महत्त्वपूर्ण क्वेसन राखिएको हुनाले भिडियोलाई स्किप नगरिकन भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। आजको मोडल सेट 10 को क्वेसन नम्बर 1 मा छ हाम्रो, मलेरिया के को कारणले लाग्दछ? Option A female Anopheles mosquito, B Plasmodium, C Leishmania, D arthropod. यसको हाम्रो करेक्ट आन्सर के हुन सक्छ? तपाईहरुले क्वेसनलाई मजाले बुझेर सोच्नुहोला। यसको हाम्रो यहाँ करेक्ट आन्सर छ प्लाज्मोडियम। मलेरिया प्लाज्मोडियमले गर्दा लाग्छ। क्वेसन नम्बर यहाँ 2 मा छ, घरमा गरिने झाडा पखालाको पहिलो उपचार के हो? अप्सन ए डाक्टरलाई बोलाउने, बी एन्टिबायोटिक दिने, सी जीवन जल दिने, डी पानी पिउन नदिने। यसको करेक्ट आन्सर छ हाम्रो जीवन जल दिने। त्यस्तै क्वेसन नम्बर 3 मा छ हाम्रो, waste water from community containing solid and liquid excreta is called. Option A sewage, B sludge, C sewage, D scum. Question यसको हाम्रो करेक्ट आन्सर चाहिँ यहाँ सिवेज। त्यस्तै क्वेसन नम्बर हाम्रो 4 मा छ, तलमध्ये कुन वाटर बर्न डिजिज होइन? अप्सन ए मा छ typhoid, B dysentery, C hepatitis, D TB. यसको करेक्ट आन्सर छ हाम्रो TB. TB water borne disease होइन। त्यस्तै क्वेसन नम्बर 5 मा छ हाम्रो यहाँ एउटा केस राखिएको छ। Mister Joshi has painful red eyes, diminished vision, halos around light and increased intraocular pressure. He might be suffering from option A trachoma, B glaucoma, C cataract, D conjunctivitis. केसलाई मजाले बुझ्नुहोला र आन्सर सोच्नुहोला यहाँ केले सफरिङ गर्नु भएको छ मिस्टर जोशी। यसको हाम्रो यहाँ करेक्ट आन्सर छ glaucoma. He might be suffering from glaucoma. Question number 6 मा छ। क्वेसन नम्बर 6 मा छ, क्रेटिनिजम आयोडिन डिफिसियन्सी भएर बच्चामा लाग्ने रोग यो कुन प्रणाली अन्तर्गत पर्दछ? अप्सन ए मा छ हाम्रो respiratory, B nervous, C muscular, D endocrine. Correct answer छ हाम्रो यहाँ इन्डोक्राइन। त्यही क्वेसन नम्बर 7 मा छ हाम्रो यहाँ, तल मध्ये कुन मस्किटो बर्न डिजिज होइन? Option A malaria, B filaria, C viral encephalitis, D kala-azar. Correct answer छ हाम्रो यहाँ kala-azar. Kala-azar mosquito borne disease होइन। त्यस्तै क्वेसन नम्बर 8 मा छ, फर्स्ट एड अथवा प्राथमिक उपचारको उद्देश्य तलमध्ये कुन पर्दैन? अप्सन ए घाइते वा बिरामीको अवस्था बिग्रिनबाट बचाउने, बी घाइते वा बिरामीलाई बचाउने, सी घाइते वा बिरामीको विशेष उपचारको लागि अस्पताल वा चिकित्सक कहाँ पठाउने, डी घाइते वा बिरामीको घर परिवारलाई खबर पुर्याउने। यसको हाम्रो करेक्ट आन्सर छ घाइते वा बिरामीको घर परिवारलाई खबर पुर्याउने। त्यस्तै क्वेसन नम्बर 9 मा छ, यदि कुनै मानिसको नाकबाट रगत बगिरहेको छ भने तपाईँ के गर्नुहुन्छ? Option A remove the clot by pricking, B pinch the nose firmly, C let the blood go out, D rinse the nose with cold water. Correct answer छ हाम्रो यहाँ पिन्च the nose firmly. त्यस्तै क्वेसन नम्बर 10 मा छ, प्यारालाइसिस भन्नाले अप्सन ए मा छ inability to move, B loss of sensation, C cessation of blood supply, D cessation of lymph drainage. Correct answer छ हाम्रो इनएबिलिटी टु मुभ। त्यस्तै क्वेसन नम्बर अब 11 मा छ हाम्रो यहाँ, पाचन प्रणालीको सबैभन्दा लामो अङ्ग कुन हो? Option A आमाशय, बी ओसोफ्यागस, सी सानो आन्द्रा, डी ठुलो आन्द्रा। करेक्ट आन्सर चाहिँ हाम्रो सानो आन्द्रा। पाचन प्रणालीको सबैभन्दा ठुलो अङ्ग सानो आन्द्रा हुन्छ। त्यस्तै क्वेसन नम्बर 12 मा छ, 3D disease dermatitis, diarrhoea, dementia भनेर कसलाई चिनिन्छ? Option A beriberi, B pellagra, C scurvy, D rickets. Correct answer चाहिँ हाम्रो यहाँ प्लाग्रा। त्यस्तै क्वेसन नम्बर 13 मा छ, हाम्रो देशमा रक्त अल्पता हुने कमन कारण के हो? Option A malaria, B haemorrhage, C haemolysis, D iron deficiency. Correct answer छ हाम्रो यहाँ आइरन डिफिसियन्सी। क्वेसन नम्बर 14 मा छ, शरीरको तौलको आधारमा कति प्रतिशत फ्लुइड लस भएमा सिभियर डिहाइड्रेसन मानिन्छ? अप्सन ए 4 देखि 5, बी 10 भन्दा बढी, सी 20, डी 6। त्यस्तै यसको करेक्ट आन्सर चाहिँ हाम्रो 10 भन्दा बढी। क्वेसन नम्बर 15 मा छ, ओरल पिल्स कस्तो महिलाले खान मिल्दैन? Option A liver or heart disease, B disease of vein, C tumour of breast or cervix, D all of the above. यसको करेक्ट आन्सर चाहिँ हाम्रो all of the above. Question number 16 मा छ, क्षयरोगको बारेमा तलको मध्ये कुन कुरा ठिक छ? अप्सन ए क्षयरोग यस रोगको उपचार छैन, बी देवताको श्रापले गर्दा हुने रोग हो, सी नियमित औषधि सेवन गरे यो रोग निको हुन्छ, डी यो रोगको औषधि नै बनेको छैन। यसको करेक्ट आन्सर चाहिँ हाम्रो नियमित औषधि सेवन गरे यो रोग निको हुन्छ। क्वेसन नम्बर 17 मा छ, लेरिङ्समा कतिवटा कार्टिलेज हुन्छ? Option A 3, B 6, C 9, D 12। Correct answer छ यहाँ 9, 9वटा हुन्छ लेरिङ्समा कार्टिलेज। क्वेसन नम्बर 18 मा छ, the difference between systolic and diastolic BP is option A mean pressure, B pulse pressure, D blood pressure, D hydrostatic pressure. Correct answer छ यहाँ पल्स प्रेसर। क्वेसन नम्बर 19 मा छ, तल मध्ये कुन पोइजनिङमा बान्ता गराउनु हुँदैन? Option A organophosphorus poisoning, B organochlorine, C cyanide, D kerosene. Correct answer छ हाम्रो यहाँ केरोसिन। क्वेसन नम्बर 21 मा छ, प्रति मिनेटमा लगभग कति एमएल पिसाब बन्दछ? Option A 1, B 2, C 3, D 4। Correct answer चाहिँ हाम्रो 1 एमएल पिसाब प्रति मिनेटमा बन्दछ। क्वेसन नम्बर 21 मा छ, the rate of normal fetal heart rate is option A 50 to 70, B 70 to 100, C 120 to 160, D 140 to 200। Correct answer छ हाम्रो यहाँ 120 to 160। त्यस्तै क्वेसन नम्बर 22 मा कुन ब्लड ग्रुप भएको मानिसलाई पेप्टिक अल्सर हुने सम्भावना बढी हुन्छ? Option A A, B B, C AB, D O. यसको करेक्ट आन्सर छ हाम्रो ओ। ओ ब्लड ग्रुप भएको मानिसलाई पेप्टिक अल्सर हुने सम्भावना बढी हुन्छ। क्वेसन नम्बर 23 मा which of the following is a bacteriostatic drug against TB? Option A INR, B streptomycin, C rifampicin, D ethambutol. Correct answer चाहिँ हाम्रो इथाम्ब्युटोल। क्वेसन नम्बर 24 मा rose red spot on the upper abdomen and back कुन रोगमा देखिन्छ? Option A cholera, B typhoid, C whooping cough, D malaria. Correct answer चाहिँ हाम्रो टाइफाइड। क्वेसन नम्बर 25, हेल्थ पोस्टले कुन सर्भिस दिन्छ? Option A preventive, B promotive, C curative, D all of the above. यसको करेक्ट आन्सर चाहिँ हाम्रो अल अफ the above. यहाँ मध्ये सबै सर्भिस दिन्छ हेल्थ पोस्टले। क्वेसन नम्बर 26 मा छ, तल मध्ये कुन सबैभन्दा बेस्ट ल्याट्रिन हो? Option A bucket latrine, B borehole latrine, D dug well latrine, D water seal. Correct answer चाहिँ हाम्रो वाटर सिल। त्यस्तै क्वेसन नम्बर 27 मा छ यहाँ queen of modern medicine is option A penicillin, B ampicillin, C sulpha drug, D tetracycline. Correct answer चाहिँ हाम्रो यहाँ पेनिसिलिन।
पेनिसिलिनलाई क्विन अफ मोडर्न मेडिसिन भनेर चिनिन्छ। त्यसो क्वेसन नम्बर अब 28मा छ, WHO को हेड क्वार्टर कहाँ अवस्थित छ? New York, B London, C New Delhi, D Geneva. Correct answer चाहिँ हाम्रो यहाँ जेनेवा। क्वेसन नम्बर 29मा abortion was legalized in option A 2001 AD, B 2002 AD, C 2003 AD, D 2004 AD. Correct answer चाहिँ हाम्रो यहाँ 2002 AD. Question number 30मा which is one of the most cost effective health intervention? Correct answer चाहिँ हाम्रो, सरी, यसको अप्सनमा छ EPI, B ARI, C CDD, D free health service. यसको हाम्रो करेक्ट आन्सर छ EPI, expanded program on immunization. त्यस्तै क्वेसन नम्बर 31मा छ, measles vaccine should be given within option A 1 month, B 3 month, C 9 month, D 12 month. Correct answer चाहिँ हाम्रो 9 मन्थ्स। क्वेसन नम्बर 32मा supplying of vitamin A can reduce IMR infant mortality rate by 5%, B 10%, C 20%, D 30%. Correct answer चाहिँ हाम्रो यहाँ D 30%. Question number 33, main cause of PEM protein energy malnutrition, iron deficiency, low birth weight, C diarrhoea, low protein. Correct answer चाहिँ हाम्रो यहाँ low birth weight. Question number 34मा छ, extremely low birth weight at less than 1000 gram, B 500 gram, less than 1500 gram, D greater than 2500 gram. Correct answer चाहिँ हाम्रो लेस देन 1000 ग्राम। क्वेसन नम्बर 35मा छ, नेपाल सरकारले अहेब र अनमीलाई एक महिनामा कति दिन घर बिदा उपलब्ध गराएको छ? अप्सन ए 2.5 दिन, B 3, C 1, D 30। Correct answer चाहिँ हाम्रो 2.5। क्वेसन नम्बर 36मा छ, जोडा मिलाउनुहोस्। यहाँ जोडा मिलाउने क्वेसन छ। यहाँ क्वेसनमा हाम्रो स्टोमक, किडनी, पेनिस, ब्रेन हैन, urinary system, digestive system, nervous system र रिप्रोडक्टिभ सिस्टम छ। यसको हाम्रो अप्सनमा छ, अप्सन एमा छ 1 को ए को 2, बी को 1, सी को 4, डी को 3। अप्सन बीमा चाहिँ ए को 1, बी को 4, डी को 1 र सी को 1 र डी को थर्ड। र त्यस्तै क्वेसन नम्बर सरी अप्सन सीमा छ 1 को 2, बी को 1, सी को 3 र डी को 4। अप्सन डीमा छ ए को 4, बी को 2, सी को 1, डी को 3। यसको करेक्ट आन्सर चाहिँ हाम्रो यहाँ ए, अप्सन ए राइट हो। अप्सन एमा हाम्रो के छ? ए को 2, एमा के छ? स्टोमक, अनि 2 मा यता स्टोमकको डाइजेस्टिभ सिस्टम, बी को 1 किडनी युरिनरी सिस्टम, सी को 4, सीमा पेनिस, 4 मा हाम्रो रिप्रोडक्टिभ सिस्टम, डी ब्रेन, डी को 2 छ, डी को 2 मा हाम्रो सरी यहाँ डी को हाम्रो यहाँ 3 मा हुन्छ नर्भस सिस्टम। यहाँ अप्सनमा के अरे आन्सरमा अलि मिस्टेक भयो, डी को नर्भस सिस्टम हुन्छ। यहाँ अप्सन के अरे माथि अप्सनमा राइट हो, डी को 3 मा नर्भस सिस्टम। यसो क्वेसन नम्बर हाम्रो 37मा छ, तलमध्ये कुन सिक्स्थ क्रेनियल नर्भ हो? Option A facial, B optic, C abducens, D accessory. Correct answer छ हाम्रो यहाँ एब्डुसेन्ट। त्यस्तै क्वेसन नम्बर 38मा छ, गर्भवतीले कम्तीमा कति पटक एएनसी भिजिट गर्नु पर्दछ? Option A 2, B 4, C 5, D 6। Correct answer छ हाम्रो 4। गर्भवतीले एएनसी भिजिट कम्तीमा 4 पटक गर्नुपर्छ। क्वेसन नम्बर 39मा छ, which method is suitable for information during epidemic? Option A radio, B tape recorder, C miking, D newspaper. Correct answer चाहिँ हाम्रो माइकिङ। क्वेसन नम्बर 40मा छ, main elements of communication are option A 4, B 5, C 6, D 7। कम्युनिकेसनको कतिवटा मेन एलिमेन्ट्स हो? यसको हाम्रो करेक्ट आन्सर छ 5वटा। कम्युनिकेसनको मेन 5वटा एलिमेन्ट्स हो। सो क्वेसन नम्बर 41मा तलमध्ये कुन पिएचसीको एलिमेन्टमा पर्दैन? Option A health education, B blood donation, C immunization service, D recording and report. Correct answer छ हाम्रो ब्लड डोनेसन। त्यो क्वेसनको हामी लास्टतिर आइसकेछौँ। क्वेसन नम्बर 42मा छ, मिनिस्ट्री अफ हेल्थको इस्टाब्लिस कहिले भयो? 2036 BS, B 2038 BS, C 2011 BS, D 1990 BS. Correct answer छ 2011 BS। Question number 43मा छ, तलको मध्ये कुन जुकाले रेक्टल प्रोल्याप्स गराउँछ? अप्सन ए एस्क्यारिस, नेपालीमा हामीले गोले जुक्का भन्छौँ, एस्क्यारिस डिओडेनल अंकुशे, सी इन्टेरोबेसिस चूर्ण, डी विपवर्म कोरे जुक्का। करेक्ट आन्सर छ हाम्रो विपवर्म कोरे जुक्का। करेक्ट आन्सर छ हाम्रो विपवर्म। त्यस्तै क्वेसन नम्बर 44मा who is the father of public health? Option एमा छ हाम्रो Hippocrates, B Ambrose Paré, C cholera, D Mendel. Correct answer छ हाम्रो यहाँ कोलेरा। क्वेसन नम्बर 45मा छ, the prenatal period of 0 to 2 weeks is called? Option A baby, B embryo, C fetus, D ovum. Correct answer छ हाम्रो ओभुम। 46मा छ अब हाम्रो आमाशयमा हाइड्रोक्लोरिक एसिड HCl कसले सेक्रेट गर्छ? Option A chief cell, B parietal cell, C G cell, D gastric gland. Correct answer छ हाम्रो पेरिएटल सेल। क्वेसन नम्बर 47मा छ हाम्रो सिबिए को फुल फर्म कुन हो? Option A cerebrovascular accident, B cardiac vascular accident, C cerebroventricular accident, D none of the above. यसको करेक्ट आन्सर चाहिँ हाम्रो अप्सन ए राइट हो, cerebrovascular accident. Question number 48मा the drug of choice for myocardial infarction is? Option A rest, B morphine, C ibuprofen, D PCM. Correct answer चाहिँ हाम्रो यहाँ मर्फिन। क्वेसन नम्बर 49मा चाहिँ हामी लास्ट सेकेन्ड क्वेसनमा छौँ अब। Vas deferens tap, option A 45 meter, B 35 centimeter, C 55 centimeter, D 45 centimeter. Correct answer चाहिँ हाम्रो 45 सेन्टिमिटर। क्वेसन नम्बर लास्ट हाम्रो 15मा छ, इन्टरस्टिशियल स्पेसमा अत्यधिक मात्रामा फ्लुइड कलेक्सन हुनलाई के भनिन्छ? Option A inflammation, B edema, C ascites, D abscess. Correct answer चाहिँ हाम्रो यहाँ इडिमा। हस्त साथी हो, भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद।